पहाडमा मात्र होइन, हामी नर्थ बेङ्गलको 28 वटा स्थानमा राम्रो असर ल्याउन सक्छौं। हामी हाम्रो जितलाई लिएर निश्चिन्त छौं। आज कालेबुङको पार्टी कार्यालय उद्घाटन गरे पश्चात गोजामुमो अध्यक्ष बिमल गुरुङले उक्त कुरा भनेका छन्। व्यक्ति अनि पार्टीको स्वार्थको निम्ति होइन, तर आफूले पहाड, तराई अनि डुवर्सको निम्ति भाजपासित गठबन्धन गरेको पनि उनले बताएका छन्।
यस्तो आज हामी कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको है पार्टी अफिस हामीले यो आज नयाँ पूजापाठ गरेर खोलेका छौँ। कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको गोर्खा जनमुक्ति मोर्चाको एउटा आउने राजनीतिकलाई लिएर, सामाजिक दृष्टिकोणलाई लिएर, हरेक विषयहरूलाई लिएर चाहिँ हामीले यो पार्टी अफिस आज सुरुवात गरेका छौँ। गएको दिनमा हाम्रो पार्टी अफिस माथि थियो र कतिवटा कुराहरूले गर्दाखेरि आज त्यो पार्टी अफिसलाई हामी यहाँ सारेका छौँ र अब यो आउने कतिवटा रणनीतिलाई लिएर पनि हामीले यो खोल्न चाहेका हौँ। गोर्खा जनमुक्ति मोर्चा र भारतीय जनता पार्टी को जुन एउटा एलायन्स, यो अहिलेदेखिको होइन, 2009देखिको लिएर आजसम्म हामी एउटा उहाँहरूसँग हरेक कुरोहरूमा साथमा छौँ। हाम्रो इस्युको लागि, यो पहाड तराई डुवर्सको विषयको लागि हामी छौँ। व्यक्तिगत एमएलए बनाउनु र एमपी बनाउनु हामी व्यक्तिगत हाम्रो स्वार्थको लागि चाहिँ हामी छैनौँ। भारतीय जनता पार्टीसँग अहिले पनि भारतीय जनता पार्टीको सेन्ट्रलमा उहाँहरूको सरकार छ अनि योपालि स्टेटमा पनि हामीले धेरै कोसिस गरिरहेका छौँ। हामी सम्पूर्ण घटक दलहरू अनि भारतीय जनता पार्टी मिलेर ताकि यो 2026को इलेक्सनमा बङ्गालमा भारतीय जनता पार्टीको एउटा सत्ता अनि त्यहाँनिर एउटा सरकार बनिन सकोस्। त्यस पश्चातको गोर्खा जनमुक्ति मोर्चाको आफ्नो नीति र आफ्नो एउटा सिद्धान्तलाई लिएर गएको दिनमा भारतका गृहमन्त्री अनि सँगसँगै उहाँ धेरै उच्च ओहदामा बसेका व्यक्तिहरूसँग हाम्रो आलोचना भएका छन्। यो आलोचनाको माध्यमबाट आउने दिनहरूमा जुन प्रकारको हामीले एउटा काम गरिरहेका छौँ त्यसलाई लिएर नै आज हामी घटक दल भएर हामी खटिरहेका छौँ। र जहाँसम्म लाग्छ कालिम्पोङको दृष्टिकोणमा कालिम्पोङवासीले जहिले पनि गोर्खा जनमुक्ति मोर्चालाई माया गरेका छन् अनि सँगसँगै भारतीय जनता पार्टीलाई पनि माया गरेका छन्। यो आधारमा आज जुन प्रकारले हाम्रो भाइ भरत छेत्री अब नेसनल प्लेयर, हकी क्याप्टन जो चाहिँ गोर्खा गौरवै हामी मान्छौँ, अनि भारत सरकारले पनि उहाँलाई एउटा त्यही हैसियतमा विभिन्न हकी प्लेयर्सहरूलाई, क्रिकेट प्लेयर्सहरूलाई, फुटबल प्लेयर्सहरूलाई, आर्चरी प्लेयर्सहरूलाई उहाँले एउटा सम्मान स्वरूप उहाँले विभिन्न जग्गाहरूमा उहाँले एउटा ओहदा दिएर उहाँलाई राख्नुभएको छन्। त्यस्तै प्रकारले एउटा गोर्खा गौरव हाम्रो भरत छेत्रीलाई एउटा भारतका गृहमन्त्री अनि माननीय प्रधानमन्त्रीज्यूले उहाँले उहाँको एउटा पर्सनल रिक्वेस्टमा यहाँ आज पठाउनु भएको छन्। त्यो आधारमा हामीले सहृदय स्वीकार गरेर उहाँलाई हामीले एउटा विजयको मार्ग लगेर उहाँलाई जिताउने हामी कोसिस गरिरहेका छौँ। स्वार्थ भएको भए अहिले म टिएमसीसँग हुन्थेँ।
स्वार्थ होइन, शर्त, कन्डिसन।
न हेर्नु, शर्त भन्ने कुरोहरूमा त्यस्तो चिज भएको भए चाहिँ म टिएमसीसँग हुन्थेँ। बिना शर्त स्वार्थलाई लिएर मैले काम गरेका छु। अनि आज दार्जिलिङमा नमन राईज्यू अनि Laxman Subba Madarihat is the first time गोर्खाले त्यहाँ पाएको। अघि भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि it's the first time त्यहाँनिर मादारीहाटमा लक्ष्मण सुब्बाले पाएको छन्। अनि कालिम्पोङको सिटमा भरत छेत्रीज्यू एउटा नेसनल प्लेयर भएकोले गर्दाखेरि उहाँले रिक्वेस्ट गरेर लक्ष्मण सुब्बालाई हाम्रो क्यान्डिडेटलाई उहाँले दिनुभएको छ। यो त मान्नु पर्यो नि हामीले।
हजुर, भनौँ भने भरत छेत्रीले रिक्वेस्ट गरेर लक्ष्मण
भरत छेत्री होइन, महामहिम अमित शाहज्यूले उहाँले रिक्वेस्ट गरेर भरत छेत्रीलाई त अब हामीले एउटा गएको समयमा सम्मान गरेको गोर्खा जनमुक्ति मोर्चाको माध्यमबाट अघि धेरै अगाडि सम्मान गरेको, तर हामीले गृहमन्त्री अमित शाहज्यूको एउटा रिक्वेस्टमा अनि भारतीय जनता पार्टीको गठबन्धनको हैसियतमा हामीले उहाँले रिक्वेस्ट गरेपछि हामीले कति धेरै कुरो मान्नुपर्छ, किनभने हाम्रो इस्यु छ, हाम्रो मुद्दा छ, अनि आउने दिनमा हामीले धेरै कुरो गरेर लानुपर्छ।
ए हजुर हजुर हजुर। तर भरत छेत्रीको अगाडि ठुलो एउटा चुनौती छ, एउटा राजनीतिक पहाड जस्तो छ, जसले जुन व्यक्तिले 2021मा शुभ प्रधानलाई बीजेपी क्यान्डिडेटलाई हराए, उनै क्यान्डिडेट रुदेन सारा लेप्चा फेरि पनि उनी दलगतका साथ उहाँ हुनुहुन्छ।
छैन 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 छैन, गलत हो, गलत हो यो। हामी त्यो समयमा गोर्खा जनमुक्ति मोर्चा र भारतीय जनता पार्टी अलग थियो त्यो समयमा, बुझ्नुभयो? भारतीय जनता पार्टी र गोर्खा जनमुक्ति मोर्चाको आफ्नो आफ्नो क्यान्डिडेट थियो। योपालि एक हामी दुईटा एलायन्स भएको छ, त्यसले गर्दा हामी विजय निश्चित छौँ।
तर त्यो बिचमा फेरि एउटा अर्को नयाँ पार्टी पनि आउँदैछ, आइजिजे भनेर आउँदैछ।
के छ बुथमा एउटा मान्छे राख्नु सक्छ होला उहाँहरूले, उहाँको पार्टीले, भन्नुहोस् त।
आइजिजे
यो चिजको एउटा छ नि, दार्जिलिङमा अलिकति होला, दार्जिलिङमा अलिकति होला, तर दार्जिलिङ पनि हामी विजय गर्छौँ। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, नर्थ बेङ्गालको सर 28वटा एरियामा हामी विजय गर्छौँ। सँगसँगै तराई डुवर्समा जति पनि गोर्खा कम्युनिटीलाई अघि मैले सम्झाइ बुझाइ गर्नुपर्ने, त्यहाँ क्यानभेसिङ गर्नु, त्यो काम मेरोबाट भएको हुन्छ।
तपाईँको क्यालकुलेसनमा यो उत्तर बङ्गालमा मात्रै गोर्खा बाहुल एरियामा कतिवटा क्यान्डिडेटले चाहिँ जित्छ भनेर
राजवंशी छ मसँग, आदिवासी छ, कोचेमे छ, राभा छ, टोटो छ, सबै नै हामी एउटा हाम्रो सेपरेट स्टेट डिमान्ड कमिटीको एउटा झुन्डा छ। अनि त्यो आधारमा हाम्रो एकदमै आदिवासी गोर्खा आदिवासी मञ्च छ, हाम्रो युनाइटेड छ, हाम्रो सबै कुरो हामीले मिलाएका छौँ।
भने तपाईँले जहाँ जहाँ समर्थन गर्नुभएको छ त्यहाँ जम्मै जित्छ भनेर तपाईँले
नर्थ बेङ्गालमा जहाँ हामीले लगभग 18-19वटा सिटमा हाम्रो धेरैभन्दा जस्तै अब 15% छ, 20% छ, 30% छ, 35% छ, 40% छ, जहाँ जहाँ चाहिँ यो क्षेत्रहरूमा हामी विजय गराउँछौँ।